आजको हाम्रो यात्रा हुनेछ पाँचथर जिल्लाको पर्यटकीय स्थल साधुटार र साधुटारमा जानेछौँ र त्यहाँ रमाइलो गर्नेछौँ र त्यहाँको बारेमा सम्पूर्ण तपाईँहरूलाई जानकारी गराउनेछौँ। साधुटार आइसकेपछि जानै मन नलाग्ने, यहाँको रमाइलोले यतैतिर अल्मलाएर राख्ने, छुट्टै आनन्द आउने साधुटारको यात्रा। पाँचथर आएको बेला साधुटार आउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला, नछुटाउनु होला। एकदम राम्रो रमाइलो छ साधुटार। हामी साधुटारको बारेमा तपाईँहरूलाई अझै जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो टिपी अनलाइन च्यानल सब्स्क्राइब गर्नुहोला।
यो हो पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार। आज हामी फिदिम बजार नजिकै रहेको साधुटारको बारेमा जानकारी गराउनेछौँ। पाँचथर जिल्लाको पर्यटकीय स्थल साधुटारको बारेमा जानकारी गराउनेछौँ। अबको हाम्रो यात्रा सुरु हुनेछ फिदिम बजारदेखि साधुटारसम्मको। यो हो पौवा भन्ज्याङ। फिदिम बजारबाट 13 किलोमिटर माथि आइसकेपछि पौवा भन्ज्याङ आउन सकिन्छ। 8200 फिट उचाइमा रहेको पौवा भन्ज्याङ जाडो महिनामा असाध्यै हिमपात हुने गर्छ र गर्मी महिनामा पनि शीतल हुने गर्छ। अब हामी पौवा भन्ज्याङ छोडेर यहाँबाट थोरै हामी 2 किलोमिटर अफ रोड भएर हामी साधुटार पुग्नेछौँ। अब हामी पौवा भन्ज्याङ अगाडिबाट हामी यहाँबाट देब्रे साइडबाट हामी साधुटार जानेछौँ भने दाहिने साइडबाट इलाम झापा जाने बाटो रहेको छ। अब हामी यहाँबाट देब्रे साइड लेफ्ट राख्नेछौँ र हामी साधुटार जानेछौँ। धेरै व्यस्त देख्न सकिन्छ बाटो, धेरै पर्यटकहरू साधुटारबाट आइरहनु भएको छ। जति पनि अहिले सुमोहरू गाडीहरू आइरहेको देख्नु भएको छ, यी सबै गाडी साधुटार गएर आएका हुन्। धेरै साथीहरू पर्यटकहरू चाहिँ धेरै साधुटार आउने गर्छन्। पाँचथर जिल्लाको अलिक फेमस ठाउँ पनि रहेछ साधुटार, त्यही भएर आज हामी जाँदैछौँ। यहाँबाट 2 किलोमिटर चाहिँ अफ रोड हिँड्नुपर्ने छ र त्यसपछि हामी सहजै रूपमा साधुटार पुग्नेछौँ। अहिले हामी साधुटार आइसकेका छौँ। पाँचथर जिल्लाको पर्यटकीय स्थल साधुटारमा छौँ हामी अहिले। तपाईँ देख्न सक्नुहुनेछ यहाँ धेरै पर्यटकहरू आइरहनु भएको छ, धेरै व्यस्त देख्न सकिन्छ। साधुटारमा आइसकेपछि एउटा छुट्टै आनन्द हुन्छ। यहाँ आइसकेपछि एकदम रमाइलो हुन्छ, साथीहरूसँग आउँदाखेरि एकदम रमाइलो, पिकनिकहरू पनि आउन सकिन्छ। धेरै मान्छेहरू व्यस्त देख्न सकिन्छ, सबैजनाहरू साथीहरूसँग आएर रमाइलो गरिरहनु भएको छ। धेरै गाडीहरू देख्न सक्नुहुन्छ तपाईँले। जति पनि आउनु भएको छ यो साधुटारको लागि आउनुभएको हो। तपाईँले एउटा पोखरी देख्न सक्नुहुनेछ। यही पोखरी रहेको छ मेन साधुटारमा र यहाँको हावापानी एकदमै राम्रो छ र साधुटारबाट धेरै राम्रो भ्यूहरू देख्न सकिन्छ। चारैतिर राम्रो ठाउँ देख्न सकिन्छ। डाँडामा रहेको साधुटारबाट धेरै ठाउँहरू हामीले यहाँबाट देख्न सक्छौँ। हामीसँगै रहनुहोला अन्तिमसम्म। तपाईँहरू हामीसँगै रहनुभयो भने अझै धेरै कुराहरू जानकारी गराउनेछौँ। साधुटारमा विशेष गरी चाडपर्वहरू, दसैँ तिहार, नयाँ वर्ष जस्ता पर्वहरूमा धेरै पर्यटकहरू आउने गर्छन्। आफ्ना साथीसँग, आफ्ना फ्यामिलीसँग आएर धेरै रमाइलो गरेको देख्न सकिन्छ। यहाँ पनि धेरै साथीहरू नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ आफ्नो साथीभाइहरूसँग।
फिदिम जिल्ला आइसकेपछि साधुटार आउन चाहिँ नभुल्नुहोला। साधुटार आएपछि तपाईँको एकदम छुट्टै आनन्द आउनेछ। यहाँनिर आइसकेपछि धेरै रमाइलोहरू देख्न पाइन्छ। साधुटारमा कहिले पनि पर्यटकहरू छुट्नुहुन्न, सधैँभरि डेली 5-6 जना भए पनि पर्यटकहरू आइरहनुहुन्छ भन्ने स्थानीयहरूले पनि भन्नुहुन्छ। त्यसैले तपाईँहरू पनि साधुटार आउन चाहिँ नछुटाउनु होला।
अहिले हामी पाँचथर जिल्लाको साधुटार भन्ने ठाउँमा छौँ र नयाँ वर्ष विशेषमा यहाँ पनि विभिन्न भक्तजनहरू आउँदो रहेछन्, विशेष मेला लाग्दो रहेछ। यहाँ चाहिँ धेरै मान्छेहरू धेरै टाढाटाढाबाट यहाँ साधुटार घुम्न आउँदो रहेछन् र साधुटारको विशेषता भनेको चाहिँ यहाँ बिचमा एउटा पोखरी रहेछ र त्यही पोखरी हेर्नको लागि धेरै ठाउँबाट यहाँ मानिसहरू आउँदो रहेछन् होइन, पर्यटकहरू भनौँ न होइन, आउँदो रहेछन्। रमाइलो हुने रहेछ साधुटार पनि। यदि तपाईँहरू पनि पाँचथर आएको बेला साधुटार आउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला, नछुटाउनु होला। एकदम राम्रो रमाइलो छ साधुटार। हामी साधुटारको बारेमा तपाईँहरूलाई अझै जानकारी गराउनेछौँ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साधुटार आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ धेरै साथीहरू फोटो खिच्न व्यस्त हुनुहुन्छ होइन। एकदम सुन्दर पोखरी होइन, एकदम लभ जस्तो आकारमा मिलेको पोखरी रहेको छ र सबैजना आकर्षित बनाउने भनेकै एउटा पोखरी रहेको छ र डाँडामा रहेको साधुटार चाहिँ एकदम डाँडामा रहेको हुनाले वरिपरि धेरै ठाउँहरू देखिने, यहाँबाट धेरै जिल्लाहरू देखिन्छ, एकदम राम्रो भ्यू पनि देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ कति धेरै साथीहरू आउनु भएको छ यहाँनिर, धेरै पर्यटकहरू आउनु भएको छ, धेरै गाडी बाइक तपाईँले देख्न सक्नुहुनेछ। जति पनि यहाँ हुनुहुन्छ सबै साधुटार आउनुभएको हो। पाँचथर जिल्लाकै अर्को पर्यटकीय स्थल जोरपोखरी, यो चाहिँ ताप्लेजुङ जाने बाटो छेउमा पर्ने गर्छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ साइडमा चाहिँ एउटा पोखरी देख्न सक्नुहुनेछ। यसै गरी यहाँ अर्को पोखरी पनि रहेको छ, यता र उता गरी दुईवटा पोखरी रहेको छ र यसको नाम जोरपोखरी रहन गएको हो। अब हामी जोरपोखरी जाने सिँढी रहेको छ, यो सिँढी नै सिँढी माथि जानेछौँ र त्यहाँको बारेमा पनि जानकारी गराउनेछौँ। यो सिँढी माथि चढेर आइसकेपछि चाहिँ एउटा मन्दिर आउने रहेछ, यहाँ एउटा मन्दिर देख्न सक्नुहुनेछ। यो मन्दिरमा चाहिँ विशेष पूजाआजा हुँदो रहेछ र खासै त्यति धेरै पर्यटकहरू आउँदो रहेनछन् यहाँनिर। हामी बाटो छेउकैमै भएको कारणले चाहिँ के रहेछ भनेर आएका थियौँ, एउटा मन्दिर देख्यौँ र मन्दिरमा दर्शन गरेर हामी यहाँबाट फर्किनेछौँ।